Ladies to take seat as a guest in this ceremony. नेपाल जीवनस्तर सर्वेक्षण चौथोको प्राविधिक समितिमा प्रतिनिधित्व गर्नुहुने अध्यक्षजीको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउँ। सेड्युल पनि करिब करिब 1.5 घन्टा। सबै आमन्त्रित महानुभावहरूलाई डाक्टर हेमराज रेग्मीज्यूलाई अनुरोध गर्दछु।
अध्यक्षता गरिराख्नुभएका विभिन्न सरकारी, गैर सरकारी विकास साझेदार निकाय सम्पूर्ण महानुभावहरू र राष्ट्रिय तथ्याङ्क कार्यालयका मेरा अब आम्दानीको आधारमा गरिबी ननिकाल्ने के को आदेशबाट पहिलो पटक।
धन्यवाद, धन्यवाद छ। त्यसपछि हाम्रो प्रेजेन्टेसन हुनेछ र यहाँहरूसँग अनुरोध गर्न चाहे, पहिला हामी राज्यले गरेका लगानीहरूले हामी इन्टरनेसनल लेभलमा हामीले मल्टी डाइमेन्सनल पोभर्टी पनि निकाल्ने गरेका छौँ। त्यो कमसेकम एक वर्षसम्म फेरि सञ्चालन गरेको थियो र हामीले यहाँ पूर्व महानिर्देशक पायौँ। सबै घर परिवारहरू लिस्टिङ हुन सक्यो कि सकेन इन्भेस्टमेन्ट एरियाको भन्ने कुरा हामीले।
सरकारले जुन नीति कार्यक्रम योजना बनाउँछ त्यसमा सबभन्दा केन्द्रमा राख्ने विषयवस्तु भनेकै गरिबी निवारण, गरिब जनसङ्ख्यालाई कसरी राहत दिने र उनीहरूको उत्थान कसरी गर्ने भन्ने हो। यस सन्दर्भमा यो तथ्याङ्कले हामीलाई एउटा राम्रो चित्र प्रस्तुत गरेको छ र सरकारको नीति कार्यक्रमलाई गरिबी निवारण गर्नको लागि कता डोर्याउनु पर्ने हो भन्नेतिर एउटा राम्रो सङ्केत दिएको छ, निर्देशन गरेको छ। गरिबी बढाउने केही तत्त्वहरू छन्, गरिबी घटाउने केही तत्त्वहरू छन्। गरिबी घटाउनको लागि हामीले सरकारको इन्टरभेन्सनहरू लामो समयदेखि यहाँ चाहिँ कार्यान्वयनमा रहेका छन् र अर्को गरिबी निवारण गर्नको लागि सरकारको इन्टरभेन्सनको रिजल्टको साथसाथै खास गरी हाम्रो मुलुकमा रेमिटेन्सले बढी सहयोग गरेको देखिन्छ। यो दुइटैको जोड स्वरूप विगतमा जति चाहिँ हाम्रो गरिबी निवारण भएको थियो र वा गरिबीलाई हामीले जुन गरिबी क्षेत्रमा, गरिबी निवारणको क्षेत्रमा जति प्रगति गरेका थियौँ त्यसलाई फेरि हाम्रो प्रगतिलाई खाइदिने विभिन्न घटनाक्रमहरू पनि भए। गरिबी बढाउनमा खास गरी भूकम्प लगायतका यो हाम्रो डिजास्टरहरू, प्राकृतिक प्रकोपहरूले गरिबी बढाउने गर्दछ। त्यसै गरी हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा भोगेको कोभिडले पनि गरिबी बढाउनतिर लाग्यो। कोभिडकै असरस्वरूप विश्वमै करिब 80 करोड मान्छे गरिबीमा धकेलिए भन्ने अन्तर्राष्ट्रिय तथ्याङ्क भयो। नेपालमै पनि कोभिडको यो इम्प्याक्ट के पर्यो त भन्दा त्यो गरिएको अध्ययनले एउटा चाहिँ करिब 4% जस्तो गरिबीको रेखाको जस्ट माथि भएका तिनीहरू चाहिँ गरिबीको रेखा मुनि धकेलिए भन्ने किसिमको तथ्याङ्क पनि आएको थियो। यो समेतलाई हेर्दाखेरि जुन चाहिँ हाम्रो एनएलएसएस थर्डले देखाएको जुन 25% एराउन्डको गरिबी अहिले फोर्थमा आउँदाखेरि करिब 21%मा रहेको देखिन्छ। यो चाहिँ हामीले प्रगति अलि धेरै गरेका थियौँ, गरिबी निवारण भएको थियो, तर कोभिड र अन्य भूकम्प जस्तो डिजास्टरको कारणले फेरि हाम्रो प्रगति चाहिँ त्यो मेटिन गएको हो भन्ने अर्थ लाग्छ। र अब यो गरिबी निवारण गर्नको लागि यो चाहिँ हामीले अलि बढी निवारण भएको छ कि भन्ने तथ्याङ्क थियो, त्यसो होइन रहेछ। हाम्रो चाहिँ प्रगति पहिला जति थियो तर त्यसमा चाहिँ फेरि हामी गरिबीको तथ्याङ्क योभन्दा तल हुन सक्थ्यो होला, जुन चाहिँ कोभिड र डिजास्टरले गर्दाखेरि फेरि माथि आएछ र तेस्रोभन्दा चौथो अलिकति तल गए तापनि त्यो चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा अलि माथि नै रहेको देखिन्छ। त्यसकारण चाहिँ गरिबीमा हामीले अलि बढी इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरा यो स्पष्ट मार्गनिर्देशन भयो। अब यो गरिबीको तथ्याङ्कको बारेमा धेरैवटा मापदण्ड भएकोले पनि अलिकति कन्फ्युजन छ। हामीले दुई पटकसम्म एमपिआई पनि निकाल्यौँ, मल्टी डाइमेन्सनल पोभर्टी इन्डेक्स, र अब यो चाहिँ अहिलेको समेतको तथ्याङ्कलाई ध्यानमा राखेर र खास गरी हाम्रो जनगणनाको तथ्याङ्कलाई ध्यानमा राखेर अर्को एमपिआई पनि गर्नुपर्छ होला भन्ने हाम्रो छलफल चाहिँ चलिराखेको छ। एमपिआई चाहिँ हामीले 2019को तथ्याङ्कको आधारमा कम्पाइल गऱ्यौँ, जबकि एब्सोल्युट पोभर्टी भन्ने जो यो 2011को तथ्याङ्क मात्रै थियो, थर्डको जुन थियो। त्यसकारण यो सन्दर्भ मैले निकालेको कारण के हो भने जसरी जनगणना हामीले यस अगाडि गरेर त्यसैको आधारमा त्यो ग्रोथ रेटलाई इन्कर्पोरेट गरेर एक्स्ट्रापोलेसन गरेर हरेक दिन हाम्रो चाहिँ जनसङ्ख्या यति छ भनेर निकाल्थ्यौँ। त्यसै गरी यो फोर्थ चाहिँ सर्वेको आधारमा निकालिएको तथ्याङ्क र यसको चाहिँ ट्रेन्ड हेरेर हरेक वर्ष हाम्रो गरिबी एजम्सन त्यसमा राख्नु पर्यो। यो आधारमा हाम्रो गरिबी चाहिँ हरेक वर्ष यतिले चेन्ज भएको होला भनेर राखिदियो भने त्यसको आधारमा यो चाहिँ नीति निर्माण गर्न सजिलो पर्छ। आज चाहिँ यो चौथोको तथ्याङ्क निस्कियो। हिजोसम्म गरिबीको चित्रको कुरा गर्दाखेरि सबैले 2011 को यो तेस्रोमा आधारित भएर नीति निर्माण गर्दाखेरि धेरै फरक परेको थियो। त्यसकारण एनएसओलाई हाम्रो अनुरोध, यो चाहिँ चौथोको आधारमा हरेक वर्ष एजम्सनहरू राखेर यो एजम्सन अनुसार चाहिँ यति भएको होला भन्ने र 5-5 वर्षमा चाहिँ यो चाहिँ फेरि पाँचौँ अब गर्दाखेरि पाँचौँ सर्वे NLSS 5 चाहिँ 5 वर्षपछि गर्ने गरी स्केड्युलिङ गर्न हुन पनि अनुरोध छ। यहाँ मित्रहरूले बताउनु भएअनुसार 5-5 वर्षमै गर्ने कार्यविधि हो, तर हामीले रहँदा बस्दा काम गर्दाखेरि ढिलाइ भएको भन्ने देखिन्छ। यो गरिबीको तथ्याङ्क सम्बन्धमा भयो। राष्ट्रिय तथ्याङ्क कार्यालयले धेरै महत्त्वपूर्ण कामहरू गरिआएको छ र पछिल्लो चरणमा गरेको काम अझ धेरै सिग्निफिकेन्ट किसिमको रहेको छ, जुन चाहिँ जनगणना गरेर जनसङ्ख्याको तथ्याङ्क पनि हालसालै प्रकाशित गरेको अवस्था छ। औद्योगिक, यता कृषिको र आर्थिक लगायतका अन्य गणनाबाट पनि जुन तथ्याङ्कहरू प्रस्तुत गरेर यो नीति निर्माणमा सहयोग गरेको छ, त्यसको लागि पनि म एनएसओलाई धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै आगामी दिनमा गरिहाल्नुपर्ने कुरा यहाँहरूसँग सल्लाह पनि भइराखेकै छ। के के छ त भन्दा जिडिपीको रिबेसिङ गर्नुपर्ने छ। जिडिपीमा अहिलेलाई हामीले भनिआएको कुरा के हो भने अहिलेको जिडिपीको क्यालकुलेसन अनुसार हाम्रो प्रति व्यक्ति आय 1410 जस्तो देखिन्छ। तर हामीले अन्य देशहरूको तुलना गरेर हेर्दा 1410 पर क्यापिटा इन्कम भएको कुनै पनि मुलुकमा अहिले हामीकोमा भएको जस्तो इन्फ्रास्ट्रक्चर पनि डेभलप भएको छैन, इकोनोमिक एक्टिभिटी पनि छैन। त्यो भनेको हाम्रो चाहिँ सरप्रेस छ। त्यसकारण हामी जति समृद्ध छौँ त्योभन्दा हामी चाहिँ कम समृद्ध वा हाम्रो अवस्थाभन्दा नराम्रो पिक्चर देखिराखेको अवस्था छ। त्यसकारण चाहिँ यो जिडिपीलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नै सबै कुराहरू अवलम्बन गरेर जिडिपीको रिबेसिङ गर्न पनि एनएसओले आगामी वर्षकै कार्यक्रममा राख्नेछ भन्ने विश्वास छ। त्यसै गरी 16औं योजनाको तर्जुमा हाम्रो अन्तिम चरणमा पुगेको छ र 16औं योजनालाई इभिडेन्स बेस्ड तथ्य तथ्याङ्कमा आधारित बनाउने भन्ने भएपछि पहिलो काम भनेको सिग्नेचर प्रोग्रामको रूपमा, फ्ल्यागसिप प्रोग्रामको रूपमा चाहिँ हामीले इन्टिग्रेटेड कम्प्रिहेन्सिभ डेटाबेसको निर्माण गर्ने, सञ्चालन गर्ने र तिनै तहको सरकारले एकपटक अलिक ठुलो हाम्रो प्रयासबाट त्यो डेटा फिल गर्ने, त्यसपछि चाहिँ त्यसलाई एउटा मेकानिजम बनाएर रेगुलरली अपडेट गर्ने बनाउने भन्ने लाइनमा पनि छौँ। त्यसको लागि पनि एनएसओले आगामी वर्षको कार्यक्रममा राख्ने हामी अनुरोध गर्दछौँ। त्यसै गरी अहिले प्राइस स्ट्याटिस्टिक्स चाहिँ राष्ट्र ब्याङ्कले सञ्चालन गरिराखेको अवस्था छ। यसलाई पनि यो एनएसओले नै गर्ने गरी आगामी वर्ष केही कामहरू गरौँ, त्यसमा सुरुको चरणमा राष्ट्र ब्याङ्कले सहयोग गर्नुपर्ने हुनसक्छ। यी कार्यक्रमहरूको साथसाथै चाहिँ अन्य रेगुलर काम गरिआएकै छ र जिडिपीको जुन क्वार्टरली डेटा छ त्यसलाई अझ बढी छिटो छिटो डिसिमिनेट गर्ने। अहिले जिडिपीको क्वार्टरली डेटा एनएसओले कम्पाइल गरिराखेको अवस्था, तर डिसिमिनेसनमा अलिकति ढिलाइ भएको कारणले यो चाहिँ डेटा कम्पाइल भएको छ कि छैन भन्ने लाग्ने, तर यसपटक उहाँहरूले दोस्रो क्वार्टरको छिटै गर्दै हुनुहुन्छ, पहिलो क्वार्टरको डिसिमिनेट गरिसक्नु भएको छ।
मसला बाली अनि यो पशुपन्छीबाट हुने उत्पादन घिउ, बटर, दुध, मिठाई, रक्सी समेत कुनै पनि मान्छेले खाने पदार्थहरू कुनै पनि नछोडेर ती विवरणहरू सङ्कलन गरेका थियौँ भने गैर खाद्य अन्तर्गत झन्डै 100वटा 99वटा गैर खाद्य वस्तुहरू हामीले यो प्रश्नावलीमा समावेश गरेका थियौँ। यो उपभोगमा यो मौसमीगत प्रवृत्ति सिजनल इम्प्याक्ट हुन्छ भन्ने विषयलाई प्रमाणित भइसकेकै विषय हो यो। त्यसकारण हामीले यो सिजनल इम्प्याक्ट नाप्नको निमित्त यसलाई 12 महिना सञ्चालन गरेका थियौँ। लिन सिजनको पनि आओस्, फ्लस सिजनको पनि आओस्, बर्खा सिजनको पनि आओस्, यो सुक्खा सिजनको पनि आओस् भनेर हामीले सङ्कलन गरेका हौँ। यी विवरणहरू 77वटै जिल्लाहरू थ्योरिटिकली परेका छन्, तर स्याम्पल साइजको कारणले गर्दा मनाङ जिल्ला स्किप भएको छ। तर यहाँ उत्पादित तथ्याङ्कहरूले मनाङको पनि प्रतिनिधित्व गर्छन्। फेरि त्यो डोमेनमा पुग्दाखेरि चाहिँ मनाङको पनि प्रतिनिधित्व गर्छन्। 753वटा मध्ये 564वटा पालिकाहरू रेन्डमली छनौटमा परेका छन्। त्यो भित्र गएर हामीले रियल टाइम मोनिटरिङबाट पनि अनुगमन गरेका छौँ। यसपालि गणकहरू त्यो छानिएको घर परिवारसम्म पुगे कि पुगेनन्, पुगेर के के विवरणहरू भरे भनेर रियल टाइम मोनिटरिङ पनि गरेका छौँ। 9600 घर परिवारमा गएर यो प्रश्नावली भरिएको हो। त्यसको यो वितरण यस प्रकार छ। हामीले 7वटा प्रदेशमा 7 दुना 14 ग्रामीण र सहरी भनेर हरेक प्रदेशको दुई दुईवटा र काठमाडौँ उपत्यका चाहिँ यो अन्य राष्ट्रहरूमा पनि यो राजधानी मुलुकलाई अलिकति विशेष डिल गर्ने व्यवहार भएको हुनाले हामीले पनि काठमाडौँ उपत्यका सहरी क्षेत्र भनेर चाहिँ एउटा छुट्टै डोमेन बनायौँ र 15वटा डोमेनमा गरिबी लगायत अन्य विवरणहरू हामीले सार्वजनिक गरेका छौँ। यो चाहिँ छानिएका क्षेत्रहरू हुन्, छानिएका पालिकाहरू देशैभरि परेका छन्। अघि पनि उल्लेख गरेँ मैले, मनाङ जिल्ला बाहेक सबैतिर पर्यो, 564वटा पालिकाहरू परे। यसकारण यो नेसनली रिप्रेजेन्टेटिभ सर्वे हो भन्ने कुरा यहाँ अनुरोध गर्न चाहन्छु। यसको मुख्य उद्देश्य चाहिँ गरिबीको वर्तमान अवस्था थाहा पाउनु नै हो, तर मुख्य उद्देश्यका साथसाथै अन्य सहायक उद्देश्यहरूतिर गयौँ भने राज्यले लिएका नीति र कार्यक्रमहरू जुन संविधानदेखि लिएर अन्य विभिन्न आवधिक योजनाहरू र राज्यका नीति तथा कार्यक्रमहरूमा उल्लेख गरिएका छन्, त्यसमा हामी कहाँ पुग्यौँ भन्ने कुराको अनुगमन गर्ने यसको अर्को दोस्रो उद्देश्य थियो। गरिबी निवारणका लागि लक्षित वर्ग र कार्यक्रमका लागि अब आगामी दिनमा आधारहरू तयार गर्नको निमित्त पनि यसले सघाउ पुर्याउनेछ र मान्छे किन गरिब हुन्छ भन्ने विषयको पनि हामी थोरै विश्लेषण गर्नेछौँ। फ्याक्टर्स, अब यो गरिबीका फ्याक्टरहरू के के हुन्, कहाँ हामीले कार्यक्रमहरू सञ्चालन गर्न सक्यौँ भनेदेखि त्यो गरिबीलाई कम गर्न सकिन्छ र अन्य तथ्याङ्कको उपयोग योजना तर्जुमा, अनुगमन, मूल्याङ्कन, लक्ष्यहरूको निर्धारण गर्न र अन्तर्राष्ट्रिय तुलना गर्न भए जस्तै हाम्रो यो जीवनस्तर सर्वेक्षण चौथोबाट प्राप्त विवरणहरू पनि ती कामका लागि पनि प्रयोग गरिनेछन्। यसै गरेर यसको मूल उद्देश्य भनेको यति धेरै कुराहरू गरे तापनि यसको मूल उद्देश्य भनेको चाहिँ उपभोगको खर्च र मात्रा, नेपाली घर परिवारहरूले के के रकम के केमा खर्च गर्छन्, कस्तो खानेकुरा खान्छन्, के के नन फुडहरू उपभोग गर्छन्, हाउजिङको अवस्था कस्तो छ, एक्सेस टु फेसिलिटिजहरू कहाँ छ भनेर त्यसकै प्रवृत्ति हेर्ने विगत 30 वर्षदेखिको प्रवृत्ति हामीले हेरेका छौँ। त्यसका अद्यावधिक विवरणहरू यो गणनाले हामीलाई दिएको छ। आवधिक विकास योजनामा लिएका लक्ष्यहरू हासिल भए कि भएनन्, गरिबसँग सम्बन्धित भयो भने हामी कहाँ पुग्यौँ भनेर त्यो अनुगमन मूल्याङ्कन गर्नको निमित्त यी सूचकहरू प्रयोग हुनेछन्। र राष्ट्रिय लेखाको रिबेसिङ गर्ने, हाम्रो अर्थतन्त्र अलिकति डाउन साइजमा छ भनेर विभिन्न गुनासोहरू सुन्छौँ हामी, साँच्चै हो कि होइन भन्नको निमित्त रिबेसिङको कार्यक्रम राखेका छौँ। त्यो रिबेसिङको निमित्त पनि यसबाट प्राप्त हुने तथ्याङ्कहरू काम लाग्नेछन् भने पहिलोपटक हामीले दुईटा सरकारी निकायहरू नेपाल राष्ट्र बैङ्क र राष्ट्रिय तथ्याङ्क कार्यालय मिलेर यो सर्वेक्षण गरेका हौँ। राष्ट्र बैङ्कले योभन्दा पहिले हाउसहोल्ड बजेट सर्वे भनेर छुट्टै गर्नुहुन्थ्यो, जसलाई यो उपभोक्ता मूल्य सिपिआईको वेटको रूपमा प्रयोग गर्ने चलन थियो। यसपालिदेखि चाहिँ अब यही सर्वेबाट प्राप्त विवरणहरूलाई नै सिपिआईको वेटको रूपमा पनि प्रयोग गर्ने भन्ने सहमति भएको छ र राष्ट्र बैङ्कलाई आवश्यक पर्ने वस्तुहरूको सूची हामीले उपलब्ध पनि गराइसकेका छौँ। त्यो वेट मापन गर्नको निमित्त पनि यसबाट प्राप्त हुने तथ्याङ्कहरू उपयोग हुनेछन्। अब गरिब को हो भन्ने विषय वास्तवमा संसारैभरि विवादित विषय हो। गरिब को हो, गरिबी के हो भन्यो भने पैसा नहुनु भनेको गरिबी हो भनेर हामी सामान्यतया बुझ्छौँ। पैसा नहुनु मात्रै गरिबी हो त भन्दा अलिकति साँघुरो होला, फेरि स्रोत साधनको कमी हुनु भनेको गरिबी हो भनेर अलिकति विस्तृतमा बुझ्छौँ। यो स्रोत साधन किन चाहिन्छ भन्यो भनेदेखि मान्छेले मान्छे भएर जन्मिसकेपछि विभिन्न आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने हुन्छ, जसलाई हामी आधारभूत आवश्यकताहरू भनेर भन्छौँ। जन्मिने बित्तिकै सबभन्दा पहिले खानुपर्छ भन्यो भने गाँसको कुरा आउँछ। सजिलो गरी भन्दा गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, मनोरञ्जन भनेर हामीले यी आधारभूत आवश्यकताहरू भनेर भन्छौँ। त्यो आधारभूत आवश्यकताको परिपूर्ति गर्न मान्छेहरू सक्षम भएका छन् कि छैनन् भनेर मापन गर्नु नै वास्तवमा गरिबी हो। आधारभूत आवश्यकताको परिपूर्ति गरिराखेका छन् भने समस्या छैन। त्यो आधारभूत आवश्यकताको परिपूर्ति नगरेका मान्छेहरू चाहिँ नगरिब हुन्। हामी यहाँ गरिबको उल्टो धनी भनेर भन्दैनौँ, पुवरको उल्टो नन पुवर भनेर भन्छौँ, नगरिबहरू हुन् भनेदेखि त्यो आधारभूत आवश्यकताको परिपूर्ति पनि गर्न नसक्ने मान्छेहरू चाहिँ साँच्चैका गरिब हुन् भन्ने अन्तर्राष्ट्रिय अभ्यास छ।
त्यसैमा विभिन्न तरिकाले यो आधारभूत आवश्यकता पूर्ति भयो कि भएन भनेर मापन गर्ने चलन छ। आम्दानीको आधारमा गरिबी मापन गर्ने धेरै पुरानो विधि हो। अघि मैले आफ्नो स्वागत मन्तव्यमा पनि भने, नेपालमा पनि पहिला प्रयोग गरिएको विधि यही आम्दानीको आधारमा गरिबी मापन गर्ने विधि हो। विश्व बैङ्कले अहिलेसम्म पनि आम्दानीको आधारमा गरिबी निकालेको हामीले पाउँछौँ। प्रति व्यक्ति प्रतिदिन यति डलर खर्च गर्ने भन्ने खालका विधिहरू छन्। आम्दानीको आधारमा गरिने गरिबीहरू त्यति विश्वसनीय हुँदैनन् भनेर खर्चको आधारमा गरिबी मापन गर्ने विधि पनि अहिले सँगसँगै प्रयोगमा आएको छ भने के खाना लाउन पाउनु मात्रै गरिब नहुनु हो त भन्दा पक्कै पनि होइन भनेर अब अलिकति वाइड भएर सोध्नुपर्छ। यो आधारभूत आवश्यकताको परिपूर्तिले मात्रै पुग्दैन भन्ने भएको हुनाले अलिकति मल्टिडाइमेन्सनल पभर्टी भनेर अन्य शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, आध्यात्मिक कुराहरू, मान सम्मानका कुराहरू, सामाजिक समावेशिताका कुराहरू, जातीय विभेद नहुनु, लैङ्गिक विभेद नहुनु, यस्ता विषयहरूलाई पनि समेट्नुपर्छ भनेर अहिले यो एमपिआई बहुआयामी गरिबीको मापन गर्ने चलन पनि चलेको छ। यो सर्वेक्षणमा चाहिँ हामीले यो बहुआयामी गरिबीको मापन चाहिँ गरेका छैनौँ। अघिल्ला दुईटा गरिबीहरू चाहिँ यो सर्वेक्षणबाट त्यही आधारभूत आवश्यकताको लागत कति हो, मान्छेले गाँस बास कपास स्वास्थ्य शिक्षा मनोरञ्जन लगायतका क्रियाकलापहरू सम्पन्न गर्नको निमित्त कति लगानी गर्नुपर्छ भनेर यो cost of basic needs approach भनेर यही एप्रोचको आधारमा यी गरिबीका अङ्कहरू हामीले मापन गरेका छौँ। यसले दिने भनेको चाहिँ यो घर परिवारको हामीले सोधेका विवरणहरू इन्डिभिजुअल भन्दा पनि परिवारमा गएर सोधेका हौँ। हामीले परिवारको उपभोगको प्रवृत्ति हामीले सोधेका हौँ। भलै हामीले पर क्यापिटा निकाल्दाखेरि परिवारको साइजले भाग गरेका छौँ, केही इन्फर्मेसनहरू पर क्यापिटामा पनि छन्, तर हामीले विवरणहरू सङ्कलन गरेको चाहिँ घर परिवारमा गएर हो। त्यही भएर यसबाट प्राप्त हुने विवरणहरू चाहिँ घर परिवारमै आधारित भएर आउनेछन्। यो cost of basic need approach अनुसार त्यही आधारभूत आवश्यकताको लागत, त्यो भित्र पनि खाद्य वस्तुको उपभोग गर्नको निमित्त आवश्यक पर्ने न्यूनतम क्यालोरीको हामीले हिसाब गरेका छौँ। केटाकेटीले अलि थोरै खाए पनि हुन्छ, तन्नेरीले अलि धेरै खानुपर्छ, बुढाबुढीले फेरि कम खाए पनि हुन्छ। फिजिकल एक्टिभिटी लेभलले पनि क्यालोरीमा ठुलो असर गर्छ भनेर भन्छन्। हाइट, वेट, एज, सेक्सका कुराहरू त छँदैछन्। यो जम्मैको एभरेज क्यालोरी गरेर हामीले प्रति व्यक्ति प्रतिदिन औसतमा 2236 किलो क्यालोरी आवश्यक पर्छ भनेर हामीले खाद्य गरिबीको रेखा तय गरेका छौँ। यो गरिबीको रेखा अघिल्लो गणनामा 2220 किलो क्यालोरी प्रति व्यक्ति प्रति वर्ष थियो। केटाकेटीको सङ्ख्या घट्दै गएको, तन्नेरीहरूको सङ्ख्या बढ्दै गएको पछिल्लो जनसाङ्ख्यिक प्याटर्नले देखाएको हुनाले यो अलिकति धेरै बढ्नुपर्ने भन्ने हाम्रो अनुमान थियो। तर परिवारको आकार घटेको छ फेरि सँगसँगै, पहिलाको तुलनामा परिवारको आकार घटेको हुनाले यसमा पनि उल्लेख्य वृद्धि भएको पाइएन। र अहिले चाहिँ हामीले यो फुड पभर्टी लाइन निर्धारण गर्नको निमित्त प्रति व्यक्ति प्रतिदिन 2236 किलो क्यालोरी उपभोग गर्यो कि गरेन भन्नेलाई आधार मानेर हामीले गरिबीको रेखाहरू तय गरेका छौँ भने नन फुड पभर्टीमा चाहिँ हामीले त्यो गरिबीको रेखा नजिक रहेका घर परिवारहरू भनेर एउटा रिफरेन्स पपुलेसन डिफाइन गऱ्यौँ। त्यो रिफरेन्स पपुलेसनले उपभोग गर्ने वस्तुहरू के के हुन् भनेर यसलाई चाहिँ रुपियाँमा मात्रै, अब यो अखाद्य वस्तुहरूलाई क्यालोरीमा कन्भर्ट गर्न नसकिने भएको हुनाले मोनिटरी भ्यालुमा हामीले नन फुडका लाइनहरू निर्धारण गऱ्यौँ भनेदेखि यो दुवैलाई जोडेर फुड पभर्टी लाइन र नन फुड पभर्टी लाइन, त्यो नन फुडभित्र हाउसिङ पनि पर्छ फेरि, शिक्षा स्वास्थ्यदेखि लिएर लत्ता कपडा टेलिफोन यी जम्मै विषयहरू, मनोरञ्जनका कुराहरूदेखि लिएर घर परिवारमा हुने खर्च, घर भाडा समेत भनेर भनौँ न, घरायसी खर्च समेत जोडेर हामीले यी विवरणहरू गरिबीको रेखा तयार गरेका छौँ। गरिबीको रेखा पहिला पनि तय गरिएको थियो, 1995-96मा पनि गरिबीको रेखा तयार गरिएको थियो। पछिल्लो तेस्रो जीवनस्तर सर्वेक्षणमा पनि गरिबीको रेखा तयार गरिएको छ, अहिले पनि गरिबीको रेखा तयार गरिएको छ। यो गरिबीको नयाँ रेखा चाहिँ किन आवश्यक छ त भन्ने मैले के यहाँ जस्टिफिकेसन राख्न अनुमति चाहन्छु। यो वास्तवमा समयको परिवर्तन हो। समयको परिवर्तन, विभिन्न उपभोग्य वस्तुहरूको बजारमा आगमन, मान्छेको खाने बानीमा भएको परिवर्तन, फुड ह्याबिटमा भएको परिवर्तन। पहिला धेरैको कृषि पेसामा आश्रित हुँदाखेरिको एक किसिमको लाइफस्टाइल थियो, अहिले सहरमा बस्न थालिसकेपछि अर्कै किसिमको लाइफस्टाइल भएको छ। मान्छेको आम्दानी बढ्दै जाँदाखेरि उपभोगमा आएका परिवर्तनहरू, यी विभिन्न विषयहरूलाई तादात्म्यता मिलाउनको निमित्त पनि यो गरिबीको नयाँ रेखा आवश्यक हुन्छ भन्ने महसुस भएको हुनाले यसपालि पनि हामीले नयाँ अनुसन्धान, नयाँ तथ्याङ्कका स्रोतहरू, अन्तर्राष्ट्रिय परिभाषाहरूको अनुसरण गर्नको निमित्त नयाँ गरिबीका रेखाहरू कायम गरेका छौँ। यो नयाँ गरिबीका रेखाहरू कायम गर्नुको एउटा मुख्य उद्देश्य चाहिँ अघिल्लो सर्वेक्षण र यो सर्वेक्षण बिचको अन्तर पनि हो।
हामीले सामान्यतया सर्वेक्षणहरू 5 वर्ष 6 वर्षको अन्तरालमा गर्ने भनेर कार्यक्रम बनाएका छौँ, तर यो सर्वेक्षण र अघिल्लो सर्वेक्षण र यो सर्वेक्षण बिचमा चाहिँ झन्डै 12 वर्षको अन्तर आइपुग्यो। त्यो 12 वर्षको अन्तरमा जुन फुड बास्केट भनेर भन्छौँ हामीले, घर परिवारले उपभोग गर्ने खाद्य वस्तुहरू र गैर खाद्य वस्तुहरू, त्यो खाद्य वस्तु र गैर खाद्य वस्तुको बास्केटमा चाहिँ ठुलो परिवर्तन भएको छ। त्यही ठुलो परिवर्तन भएको बास्केटलाई समावेश गर्नुपर्दा यो यसपालिको गरिबीको रेखा पनि केही अपडेट भएको छ, अलि बढ्न गएको छ पहिलासँगको। तर हामीले पहिला कति थियो भनेर तुलना पनि गरेका छौँ फेरि यस पूर्वको। केही अन्तर्राष्ट्रिय अभ्यासहरू पनि मैले यहाँ उल्लेख गरेको छु। विश्व बैङ्कले 1990को दशकमा प्रति व्यक्ति प्रतिदिन $1 आम्दानी गर्ने हो भने मान्छे गरिब हुँदैन भनेर परिभाषा गरेको थियो। त्योभन्दा पनि कम आम्दानी गर्ने वर्ग भनेको गरिब हो भन्ने थियो। त्यसको मूल्य वृद्धि भएर अहिले $1.90 जति पुगेको छ 2018-19को मूल्यमा। फेरि त्यसलाई पनि रिभाइज गरेर $2.15 पनि बनिसक्यो। मध्यम आय भएका मुलुकहरूको निमित्त $3.65को अर्को रेखा पनि छ। अमेरिका जस्ता मुलुकहरूमा प्रति व्यक्ति प्रति वर्ष 11,000 अमेरिकी डलर भनेर छुट्टै गरिबीको रेखा पनि कायम गरिएको छ। यी गरिबीका रेखाहरू क्षेत्रअनुसार फरक फरक हुन सक्छन्, समयअनुसार फरक फरक हुन सक्छन्। त्यो हाउसहोल्डको कन्जम्सन बास्केट कस्तो छ भन्ने कुरामा मूलत आधारित हुने, त्यहाँको मूल्यको अवस्था कस्तो छ, उत्पादनको अवस्था कस्तो छ भन्नेमा आधारित हुने भएको हुनाले यी गरिबीका रेखाहरू पनि हामीले विभिन्न समयमा अपडेट गरेका छौँ। हाम्रा छिमेकी मुलुकहरूमा पनि यो अभ्यास देखिएको छ। श्रीलङ्काले पनि गरिबीको रेखा परिवर्तन गर्यो। गरिबीको रेखा यथावत राखेको भए 2019मा श्रीलङ्काको गरिबी करिब 22.7%बाट झन्डै 3%मा झर्ने थियो। तर उहाँहरूले पनि अपडेट गरेको हुनाले चाहिँ करिब 14% भन्नुभएको छ। बङ्गलादेशमा पनि गरिबीको रेखाहरूलाई नियमित रूपमा अनुगमन गर्ने गरेको हामीले पाएका छौँ। यो यस पूर्वको सर्वेक्षणमा गरिबीको रेखा अद्यावधिकमा नेपालको अभ्यास के थियो त भनेदेखि तेस्रो जीवनस्तर सर्वेक्षणमा पनि गरिबीको रेखालाई रिभाइज गरिएको थियो। यदि रिभाइज नगरिएको भए 2052-53 सालमा करिब 42% भएको गरिबी 60-61 सालमा जाँदा करिब 31%मा झऱ्यो र 66-67मा त्यही रेखा कायम गरिएको भए करिब 12-13%मा झरिसकेको हुने थियो। तर गरिबीको रेखालाई पुनः अद्यावधिक गरिएको कारणले गर्दा 66-67मा नेपालको गरिबीको रेखा करिब 25.2%को हाराहारीमा रहेको यी प्रकाशित प्रतिवेदनहरूमा हामीले भेट्टाउँछौँ। र त्यतिखेर 2066-67मा गरिबीको रेखा निर्धारण गर्नको निमित्त करिब 19,261 रुपियाँ प्रति व्यक्ति प्रति वर्ष गरिबीको रेखा निर्धारण गरिएको थियो, जसलाई भाग लाउँदा प्रति व्यक्ति प्रतिदिन करिब 53 रुपियाँ हुन्थ्यो। एकजना मान्छेले एक दिनमा 53 रुपियाँ खर्च गर्न सक्छ भने त्यो गरिब होइन भन्ने परिभाषा थियो। त्यो 12 वर्षको मूल्य वृद्धिलाई हामीले एडजस्ट गरेका छौँ राष्ट्र ब्याङ्कबाट प्राप्त CPI र अन्य विवरणहरूको आधारमा। त्यो मूल्य अहिले बढेर त्यही रेखा कायम गर्ने हो भने करिब 42,000 पुग्न जान्छ त्यो गरिबीको रेखा। 19,000को रेखालाई डालो परिवर्तन नगर्ने हो भनेदेखि करिब 42,000 पुग्न जान्छ। तर हामीले डालो परिवर्तन गरेका छौँ भन्ने विषय मैले यहाँ अनुरोध गर्न चाहेँ। अहिले हामीले के गर्यौँ त भन्दा यसभन्दा अघिल्लो सर्वेक्षणमा फुड कमोडिटीमा 40वटा वस्तुहरूलाई मात्रै लिइएको थियो। यसपालि हामीले 33वटा थप गऱ्यौँ। त्यो 40को ब्रेकडाउन भएर अलिकति 44 पुग्यो, आफैभित्र त्यो फुड ग्रुपभित्रै 44 पुग्यो। त्यसमा 33वटा थपेर अहिले हामीले 77वटा खाद्य वस्तुहरूलाई विश्लेषण गरेका छौँ। यो गरिबीको रेखा तयार गर्नको निमित्त अघि मैले देखाएको 2236 किलो क्यालोरी भन्ने यो 77वटा वस्तुहरूबाट प्राप्त भएको हो। यसको आधारमा कुल उपभोग खर्चमा खाद्यान्नको अंश व्यापक रूपमा घटेको पाइएको छ। आजभन्दा 12 वर्ष अगाडि कुल उपभोगमा खाद्यान्नमा खर्च करिब 62% थियो भने परिवारको खर्च अहिले घटेर 53%मा झरेको छ। मान्छेले आफ्नो आम्दानीको अझै पनि आधाभन्दा बढी त खानेकुरामै खर्च गरिराखेका छन्। तर तुलना गऱ्यौँ भनेदेखि चाहिँ यो 62%बाट घटेर 53%मा आइपुगेको छ। यो केमा घट्यो त र केमा बढ्यो भनेर यहाँ विवरणहरू हामीले हेऱ्यौँ भनेदेखि यो मूलत घट्न गएको भनेको चाहिँ फुडमै घटेको हो, 62बाट 53% भएको छ भने रेन्टमा बढेको छ, 9%बाट 12% पुगेको छ। ड्युरेबल गुड्सहरूमा बढेको छ, 3%बाट 5% पुगेको छ। अन्य नन ड्युरेबल गुड्सहरूमा पनि बढेको छ, 35%बाट 31% पुगेको छ। खाद्यान्नको प्रवृत्तिमा परिवर्तन आएको छ भन्ने विवरणहरू हामीले यहाँबाट हेर्न सक्छौँ। हामीले सङ्कलन गरेका सम्पूर्ण विवरणहरूलाई एउटा पूर्ण श्रेणी मान्दा यसलाई हामीले 10 भागमा बाँड्यौँ। डिसाइलहरू बनाउने भन्ने यो अन्तर्राष्ट्रिय अभ्यास नै हो। 10वटा वर्ग बनायौँ हामीले। D1 भनेको तल्लो 10% र D100 भनेको चाहिँ माथिल्लो 10%।
सबभन्दा कम खर्च गर्ने तल्लो 10%ले कति खर्च गर्नुहुन्थ्यो र अहिले कति खर्च गर्नुहुन्छ। सबभन्दा धनी वर्ग भनौँ न, अब यो अर्को भाषामा भन्दा गरिब वर्ग र धनी वर्ग भन्न पनि मिल्छ। जनसङ्ख्याको तल्लो समूह र जनसङ्ख्याको माथिल्लो समूहले गर्ने खर्च यहाँ राखिएको छ। यो 2011मा त्यो चौथो डिसाइलमा करिब 40%मा रहेको जनसङ्ख्याले जति खर्च गर्थ्यो, जनसङ्ख्याको तल्लो 10%मा हुने मान्छेहरूले अहिले त्यत्तिकै खर्च गर्नुहुन्छ भन्ने देखिएको छ। फुडमा चाहिँ त्यतिखेर 47,000 खर्च गर्ने अहिले पहिलो फर्स्ट डिसाइलमा चाहिँ त्यति खर्च गरेको भेटिएको छ भने नन फुडको सेयरमा जाँदाखेरि चाहिँ त्यतिखेरको 80%मा रहेको जनसमूहले त्यो श्रेणीगत वर्गीकरण गर्दाखेरि एट्थ डिसाइलमा रहेको जनसमूहले अहिले पहिलो डिसाइलमा आएर खर्च गरेको छ भन्दा यो उपभोगको प्रवृत्तिमा व्यापक परिवर्तन भएको छ भन्ने यो स्लाइडले देखाउँछ। प्रतिशतको कुरा गर्ने हो भनेदेखि झन्डै 60-70% सम्म पनि यो अवस्था हेरेर परिवर्तन भएको हामी देख्न सक्छौँ। यो प्रति व्यक्ति उपभोग खर्च विगत 12 वर्षमा सबै दशमकहरूमा करिब 60%ले वृद्धि भएको छ। सबभन्दा गरिब वर्गले त्यतिखेर 26-27 हजार रुपियाँ खर्च गर्नुहुन्थ्यो भने अहिले 44-45 हजार रुपियाँ पुगेको छ भने त्यो धनी वर्गले त्यतिखेर खर्च गर्ने 1,79,000 रुपियाँमा बढोत्तरी भएर झन्डै 3,16,000 रुपियाँ पुगेको छ। यो उपभोगको प्रवृत्तिमा यति धेरै व्यापक परिवर्तन भएको हुँदा कहाँ चाहिँ खर्च हुन्छ त त्यो भन्दा हाम्रो सर्वेक्षणले देखाएको खाद्यान्नमा खाद्य बालीहरूमा हुने खर्च घटेको छ, 34बाट घटेर 17 भएको छ। मासुमा हुने खर्च बढेको छ, 13बाट 14 पुगेको छ, त्यति धेरै त छैन, बढेको छ। तरकारीमा हुने खर्च बढेको छ। त्यसपछि यो फलफुलमा हुने खर्च पनि व्यापक रूपमा बढेको छ, 3बाट 7% बढेको छ। नन फुड कमोडिटीमा हेऱ्यौँ भनेदेखि व्यापक मात्रामा वृद्धि भएको हामी देख्न सक्छौँ। झन्डै 2% नेपाली परिवारहरूसँग त कार नै छ अहिले, हाम्रो पछिल्लो विवरणले कार छ। झन्डै 8%सँग कम्प्युटर छ, 25%भन्दा बढी घर परिवारसँग मोटरसाइकल छ। उपभोगमा कहाँ गएर परिवर्तन भयो त भन्दा झन्डै 25%सँग मोटरसाइकल छ, 27%सँग रेफ्रिजरेटर छ, 60-61%को घरमा पङ्खा छ भने 90%भन्दा बढी घर परिवारमा मोबाइल टेलिफोन छ। भनेदेखि यो खर्चको प्रवृत्ति चाहिँ परिवर्तन हुँदै गएको छ। फुडमा पनि खानेकुराको भेराइटी परिवर्तन हुँदैछ, नन फुडमा जाँदाखेरि पनि यो व्यापक मात्रामा वृद्धि भएको छ भन्ने छ। यसो गर्दा हामीले तय गरेका ती 15वटा डोमेनहरू भन्यौँ अघि फेरि 7वटा प्रदेशको गाउँ र सहर, 7 दुना 14 र काठमाडौँ सहर क्षेत्र भनेर जुन 15वटा डोमेन बनायौँ, त्यो 15वटा डोमेनमा त्यो न्यूनतम लागत कति छ त? अर्को भाषामा यसलाई गरिबीको रेखा भन्न पनि सकिन्छ, तर ठ्याक्कै गरिबीको रेखा नभएर यो प्रति व्यक्ति प्रति वर्षको उपभोग खर्च हो। न्यूनतम कति चाहिन्छ त त्यहाँ मान्छेले आफ्नो न्यूनतम जीवनस्तर कायम गर्नको निमित्त भन्यौँ भने काठमाडौँ उपत्यकामा झन्डै 2,63,000 रुपियाँ चाहिन्छ न्यूनतम जीवनस्तर कायम गर्नको निमित्त। त्यो 2236 किलो क्यालोरी खाइराख्नको निमित्त, त्यो अनुसारको नन फुड आइटमहरू र हाउसिङलाई मेन्टेन गर्नको निमित्त 2,63,000 चाहिन्छ भने अन्य प्रदेशहरूमा हामीले मधेसको गाउँतिर गयौँ भनेदेखि चाहिँ साह्रै कम चाहिन्छ भनेर करिब 71,000 मात्रै चाहिन्छ भनेर हामीले देख्यौँ। त्यो आजभन्दा 12 वर्ष पहिला गरिएको सर्वेक्षणलाई हामीले अहिलेको मूल्यमा कन्भर्ट गर्दा त्यतिखेरको 19,000 रुपियाँलाई अहिलेको मूल्यमा कन्भर्ट गर्दा झन्डै 43,000 रुपियाँ हुन्छ, 42,845 हुन्छ। त्यसमा फुड र नन फुडमा कति कति परिवर्तन भयो भनेर यहाँ देखाउन खोजिएको छ। त्यो फुड पभर्टी लाइन पनि 11-12 हजारबाट बढेर 26-27 हजार पुगेको छ। नन फुड पभर्टी लाइन पनि 7 हजारबाट बढेर करिब 15,000 16,000 पुगेको छ। यसरी हेर्ने हो भने र नेपालको गरिबीको रेखालाई अद्यावधिक नगर्ने हो भने नेपालबाट गरिबी निर्मूलन भइसक्यो, उन्मूलनै भइसक्यो। यो नतिजाले देखाएको विषय यति हो। यदि गरिबीको रेखा आजभन्दा 12 वर्ष पहिला जति थियो त्यसैको मूल्य वृद्धि मात्रै राख्ने हो भने अब नेपालमा गरिब छैनन् है त। 3.57% तथ्याङ्कको भाषामा शून्यभन्दा पनि हुन्छ, यसलाई 5% कम भन्दा कम भयो भने त्यसलाई मोनिटर गर्न सकिँदैन, आइडेन्टिफाई गर्न सकिँदैन भन्ने अन्तर्राष्ट्रिय अभ्यास छ। 3.57% मात्रै गरिबी हुन्छ भने राज्यले साँच्चीकै प्रगति गरेको छ भन्ने हो। तर हामीले के गर्यौँ त भन्दा हामीले चाहिँ गरिबीको रेखालाई पुनर्परिभाषित गऱ्यौँ, जीवनस्तरमा आएको परिवर्तनलाई पुनः मापन गऱ्यौँ, हामीले थ्रेसोल्डलाई चेन्ज गऱ्यौँ। त्यो चेन्ज गर्दाखेरि चाहिँ के भयो त भन्दा अघि उल्लेख गरेका food poverty line, non food poverty line र हाउसिङ सबैलाई समावेश गर्दा गरिबीको रेखा झन्डै प्रति व्यक्ति प्रति वर्ष 73,000 नेपाली रुपियाँ कायम गरेका छौँ। यो भनेको करिब करिब 1.9 डलर हो। डलरबाट कन्भर्ट गरिएको त होइन यो फेरि है, यो चाहिँ यो फुडमा कति खर्च भयो, नन फुडमा कति खर्च भयो, हाउजिङमा कति खर्च भयो र त्यतिखेरको मूल्य कति थियो भनेर तय गरिएको हो। तर यो सर्वेक्षण गर्ने समयको करिब करिब 1.9 डलरकै हाराहारीमा हो। प्रति व्यक्ति प्रति वर्ष करिब 200 रुपियाँ अहिलेको गरिबीको रेखा कायम भएको छ। 12 वर्ष पहिला 53 रुपियाँ थियो भनेर जुन मैले अघि उल्लेख गरेँ, प्रति व्यक्ति प्रति वर्ष 200 रुपियाँ हुने हो भने नेपाल जस्तो ठाउँमा न्यूनतम जीवनस्तर कायम गर्न सकिन्छ भन्ने यसको सन्देश हो। फुडमा कति, नन फुडमा कति भन्ने विषयहरू पनि छ, उस्तै उस्तै छ। करिब 35,000 रुपियाँ फुडको निमित्त चाहिन्छ भने नन फुडको निमित्त करिब 38,000 रुपियाँ चाहिन्छ। यसको आधारमा गरिबीका रेखाहरूलाई फुड र नन फुडमा र अघिल्लोसँग तुलना गरेर राखिएको मात्रै हो। मूल्य वृद्धिको हिसाब गर्दा पनि अगाडिको 42-43 हजार हुन्थ्यो भनेदेखि नयाँ लाइन एडजस्ट गर्दाखेरि चाहिँ करिब 73,000 रुपियाँको गरिबीको रेखा भएको छ। त्यसलाई हामीले खाद्य र गैर खाद्यमा कस्तो छ भन्दा एउटा स्पष्ट प्याटर्न हेर्न सकिन्छ। गरिबहरूले अहिले पनि खानामा धेरै खर्च गर्नुहुन्छ, करिब 58% आम्दानीको 58% खानामा खर्च हुन्छ भने त्यही कुरा धनीमा जाँदा करिब 39% मात्रै खर्च गर्नुहुन्छ फेरि खाद्यान्नमा। भनेदेखि राम्रो ट्रेन्ड फलो भएको देख्न सकिन्छ यहाँ डिसाइलहरू अनुसारको। यो आधारमा नेपालमा तय गरिएको गरिबीको नयाँ रेखा भनेको 20.27% है त। आजको मेरो प्रस्तुतिको सारांश यही नै हो। अहिले पनि नेपालमा करिब 20% भन्दा बढी मान्छेहरू त्यो न्यूनतम मापदण्ड है, अब यहाँ अघि यति बेर व्याख्या गर्नुको अर्थ चाहिँ के हो भने न्यूनतम मापदण्ड प्रचलित मूल्यमा त्यो न्यूनतम मापदण्ड अनुसार खान नपाउने, लाउन नपाउने अथवा अन्य जीवनस्तरका मनोरञ्जनका क्रियाकलापहरू गर्न नपाउने अथवा शिक्षा, स्वास्थ्य र साधनमाथिको पहुँच नपुगेका मान्छेहरूको प्रतिशत अहिले पनि करिब 20% छ भनेर यो पछिल्लो सर्वेक्षणले देखाएको छ। अब यसको अलिकति ब्रेकडाउन हेऱ्यौँ भनेदेखि हामीले प्रदेशगत रूपमा गरिबीको रेखा फेरि त्यहाँभित्र पनि विभेद छ भन्ने देखिन्छ। सबैभन्दा कम गरिबी गण्डकी प्रदेशमा देखिएको छ, बागमती सँगसँगै छ, त्यसपछि कोशी प्रदेशमा, सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेशमा देखिएको छ। यो 7वटा प्रदेशको हामीले तुलना गऱ्यौँ भनेदेखि लुम्बिनी र कर्णाली पनि पछाडि पछाडि छन्, मधेस र लुम्बिनीको उस्तै उस्तै छ। कर्णालीमा सुधार भएको देखिएको छ पछिल्लो प्रतिवेदनले। सुदूरपश्चिममा अहिले पनि करिब 34% गरिबी छ। यही विवरणहरूलाई नक्सामा देखाइएको मात्रै हो। गण्डकीमा सबैभन्दा करिब 11.88 र बागमतीमा करिब 12.59% मान्छेहरू अहिले पनि त्यो तोकिएको गरिबीको रेखाभन्दा तल बसोबास गर्छन्, जसलाई हामी अर्को भाषामा हेड काउन्ट इन्डेक्स भनेर पनि भन्छौँ। यसकै अर्बन र रुरलको ब्रेकडाउन फेरि अघि भनेको 15वटा डोमेनमा हेऱ्यौँ भनेदेखि चाहिँ कहाँ छ त सबैभन्दा कम भन्यो भने काठमाडौँ उपत्यकामा सबैभन्दा कम गरिबी छ। काठमाडौँ उपत्यकाको सहरी क्षेत्रभित्र करिब 7% मान्छेहरू मात्रै गरिब छन् भने सुदूरपश्चिमको ग्रामीण इलाकामा अहिले पनि झन्डै झन्डै 40% मान्छेहरू गरिबीको रेखामुनि बसिराखेका छन् भनेर देशभित्रै पनि ठुलो विभेद छ गरिबीभित्र भन्ने विवरणहरू यी आँकडाहरूले हामीलाई देखाएका छन्। गरिबी निकाल्दाखेरि हेड काउन्ट मात्रै ननिकालेर पभर्टी ग्याप र स्क्वायर्ड पभर्टी ग्याप भनेर अरू दुईटा शब्दहरू, दुईटा विवरणहरू पनि निकाल्ने चलन छ। त्यसलाई हामीले यसपालि पनि पालन गरेका छौँ। पभर्टी ग्यापलाई गरिबीको विषमताको दर भन्ने, अब नेपाली सुन्दा अलिक कस्तो कस्तो लाग्ला, त्यो गरिबीको रेखाभन्दा तल भएका मान्छेहरू कति टाढा छन् भन्दा गरिबीको रेखा नजिकै मान्छेहरू छन् भनेदेखि त थोरै इन्टरभेन्सनले पनि तिनलाई गरिबीको रेखाभन्दा माथि ल्याउन सकिन्छ। तर गरिबीको रेखाभन्दा अलि तलै छन् भनेदेखि त तिनीहरूलाई अलि ठुलै लगानी आवश्यक पर्छ। यसले दिने म्यासेज चाहिँ यही नै हो। यस्तो गरिबीको विषमताको दर पनि अघि गरिबी अनुसारै काठमाडौँमा सबैभन्दा कम छ। गरिबीको रेखा नजिकै छन् मान्छेहरू, ती गरिब त छन् तर ती 7% मान्छेहरू पनि गरिबीको रेखा नजिकै छन् भनेदेखि सुदूरपश्चिमका गाउँहरूमा र अन्य अन्य क्षेत्रमा चाहिँ बागमतीकै पनि गाउँतिर गयौँ भनेदेखि चाहिँ, ग्रामीण क्षेत्रमा गयौँ भनेदेखि चाहिँ त्यो गरिबहरू पनि गरिबीको रेखाभन्दा अलि धेरै तल छन् फेरि। यस्तै गरेर अर्को स्क्वायर्ड पभर्टी ग्याप भन्ने पनि निकाल्ने चलन छ। त्यो गरिबभित्रको पनि अब यसलाई व्याख्या गर्न अलिकति अप्ठ्यारो पनि छ। यो त्यो गरिबीको रेखाभित्र औसतबाट फेरि कति टाढा छन् भन्ने हो। यो तथ्याङ्कको भाषामा हामी मिन भेरिएन्स भनेर पनि व्याख्या गर्ने गर्छौँ। यो भेरिएन्सको टाइप हो, यसले पनि त्यही पुरानै प्रवृत्ति देखाउँछ। Head count index, poverty gap र स्क्वायर्ड पभर्टी ग्यापले देखाउने प्रवृत्ति चाहिँ उस्तै छ। जहाँ गरिबी कम छ त्यहाँका मान्छेहरू गरिबीको रेखा नजिकै छन्, जहाँ गरिबी बढी छ त्यहाँका मान्छेहरू गरिबीको रेखाभन्दा धेरै तल छन्, तिनीहरूलाई गरिबीको रेखा माथि लैजान अझै समय लाग्ने देखिन्छ।
यसकै सारांश मैले यो तालिकामा प्रस्तुत गरेँ। गाउँ र सहरमा अझै विभेद छ। सहरी गरिबी करिब 18% हुँदा ग्रामीण गरिबी झन्डै 25% छ अहिलेको हाम्रो सर्वेक्षणले देखाएको। त्यही अनुसारका पभर्टी ग्याप र स्क्वायर्ड पभर्टी ग्यापहरू पनि हामी यहाँ देख्न सक्छौँ। राष्ट्रिय स्तरमा गरिबी चाहिँ 20.27% भनेर अघि मैले उल्लेख गरिसकेँ। यो सर्वेक्षणको अर्को एउटा मुख्य उद्देश्य भनेको असमानताको मापन गर्ने भन्ने पनि हो। फेरि गरिबभित्र पनि असमानता कति छ भन्दा असमानता मापकका विभिन्न सूचकहरूमध्येको एउटा चल्तीको सूचक चाहिँ गिनी कोफिसिएन्ट पनि हो। त्यो गिनी कोफिसिएन्टको प्याटर्न पछिल्ला चारवटा सर्वेक्षणहरूमा कस्तो छ त भन्दा यसमा पनि सुधार भएको छ। करिब 0.33बाट यो घटेर 0.30मा पुगेको छ। भने अझै गरिबहरू पनि छन्, गरिबभित्रको विभेद पनि कायमै छ थोरै, तर यो त्यति धेरै विभेद चाहिँ होइन। फेरि गिनी कोफिसिएन्टको भ्यालु 0.3 अथवा त्योभन्दा कम हुनु भनेको भयावह स्थिति चाहिँ होइन। नेपालमा धनी र गरिब बिचको खाडल त्यति ठुलो छैन, तर खाडल छ भन्ने यी विवरणहरूले अझै हामीलाई देखाएका छन्। अब हामी के गर्दैछौँ त भन्दा अब यो गरिबीसँग तथ्याङ्क सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, अब यो कसरी निक्ले भन्ने मेथोडोलोजीका थप व्याख्याहरू गर्ने। आज हामी यो संक्षिप्त नतिजा प्रकाशनको स्टेजमा छौँ। अलिकति विस्तृत नतिजाहरू, विस्तृत प्रतिवेदनहरू निकाल्नै बाँकी छ। अझै हामी केही महिनाभित्र हामी विस्तृत प्रतिवेदनहरू प्रकाशन गर्नेछौँ। प्राविधिक प्रतिवेदनहरू पनि सँगसँगै आउनेछन्। त्यसपछि हामी तथ्याङ्कका उपयोगकर्ताहरूलाई र डेटा नै उपलब्ध गराउने हाम्रो कार्यालयको पोलिसी छ। त्यो र डेटाहरू हामी उपलब्ध गराउँछौँ, उहाँहरूले आफूले चाहेको स्टाइलमा एनालाइसिस गर्न सक्नुहुन्छ। र राज्य पुनर्संरचना पश्चात पालिकाको पनि गरिबीको ठुलो डिमान्ड आएको छ। प्रदेश स्तरसम्मको गरिबी त हामीले निकाल्यौँ, पालिका स्तरको गरिबी यो स्याम्पल साइजले दिँदैन। 9600 घर परिवारमा गएर प्रश्न सोधेर पालिकाको गरिबी निकाल्दैनौँ। तथ्याङ्क शास्त्रमा प्रयोग भएका विभिन्न विधिहरू छन् जसलाई हामी स्मल एरिया एस्टिमेसन भन्छौँ। त्यो एक किसिमका मोडलिङ गर्ने विधिहरू हुन्। ती विधिहरूको प्रयोग गरेर पालिका स्तरसम्मको तथ्याङ्क प्रकाशन गर्ने आगामी दिनमा भन्ने राष्ट्रिय तथ्याङ्क कार्यालयको थप कार्यक्रम भएको छ।